कि भैँसे, कदमबास, गोर्सु, मेलचौर सडक यही आर्थिक वर्षबाट करोडौंको योजना आउँदैछ र गधा हिँड्ने बाटोमा चाहिँ दोहोरो गाडी चल्न सक्ने गरी यो बाटो म पिच गराइदिन्छु।
यो सामान्य निर्वाचन मात्रै होइन, नेपालको इतिहासमा यो दूरगामी महत्त्व राख्ने महान अग्रगामी छलाङ हो।
46 सालदेखि अहिलेसम्म खासै कुनै ठुलो काम या विकास यो क्षेत्रमा भएन र यो क्षेत्रलाई उज्यालो पार्नको लागि यसको काँचुली फेर्ने काम गर्छु भनेर तपाईँहरू सामुन्ने पशुपति शमशेर आएको। बाँकी छ भने कहीँ खानेपानी नपुग्या, कहीँ सिँचाइ नपुग्या, कहीँ केही त्यस्ता चिजहरू छन् भने त्यो कुराहरू बनाएर छोड्छु भनेर म तपाईँहरू सामुन्ने उभिया हुँ।
कतापट्टि लाने भन्ने कुरा तपाईँहरूको बिचमा छ। त्यसैले तपाईँलाई म अनुरोध गर्न चाहन्छु, हिजोको दिनमा झापाबाट मान्छेको टाउको काटेर र आएको नेकपा एमाले र तपाईँको यो 14-15 हजारको रगतको होलीमा खेलेर आएको नेकपा माओवादी केन्द्र बीच तालमेल भएर यो वामपन्थी।
हजार, 5,000 भने के चान्चुन कुरा हो र? हजुरबा र हजुरआमाको हिसाब गर्नुहोस् न, 10,000 हुँदैन? महिनाको 10,000, महिनाको 10,000 भने के चान्चुन पैसा हो? गाउँमा कोही युवा ल म 10,000 कमाइदिन्छु यही गाउँमा बसेर भन्नुहोस् त, मुस्किल छ। कि अरबमै जानुपर्छ कि काठमाडौँतिर जागिर खान जानुपर्छ, त्यसको हिसाब राखिन्छ, छोडिँदैन। त्यसो भएको कारणले आदरणीय इष्टमित्रहरू, गर्ने हामी हौँ। ढुक्कका साथ हामीले भनेका छौँ, युवराजजीले पनि घोषणा गरिसक्नुभयो। मैले अस्ति पनि यहाँ आएर भनेको थिएँ कि अस्ति यही मञ्चमा पनि तपाईँहरू थुप्रै हुनुहुन्थ्यो होला, धेरै साथीहरू हुनुहुन्थ्यो अस्ति कार्यक्रममा आउँदा, मञ्चमा बस्दाखेरि नै तपाईँहरूले दाँत्नुभयो होला।
जनताका अधिकारहरूलाई झुप्रो छाप्रोमा पुग्न नदिने, समाजवादतर्फ उन्मुख अर्थतन्त्र निर्माण गर्न नदिने र जनताको समृद्धिको यात्रालाई अगाडि बढाउन नदिने त्यसको तत्त्व एउटा छ। त्यो तत्त्व अहिले कथित लोकतन्त्रको नाउँमा दक्षिणपन्थी गठबन्धन गरिरहेको छ। कथित लोकतन्त्रको नाउँमा त्यसले नेपालको अग्रगतिको विरुद्ध, नेपालको प्रगतिको विरुद्ध, समृद्धिको यात्राको विरुद्ध त्यो अवरोध खडा गर्न गइरहेको छ। राष्ट्रिय।